खनी हो यामु ए कान्छा, खनी हो यामु ए, खनी हो यामु ए कान्छा, खनी हो यामु ए। कम्मरमा पोको, निधारमा टोको, ओठैमा हाँसोली, म पनि जान्छु तिमीसँगै, म पनि जान्छु रे। स्वाट्टैनु सोजाक ची गिजी उर्मिला कुसुण्डा ची घोराई गेपन अकन टुकुन। सातौँ जनम तिम्रै नाम गरे मैले, गरे मैले, तिम्रै माया भए पुग्छ, केही माग्दैन म। हातमा समाई सैघुम्ती घुमाई भगाई लानु रे, म पनि जान्छु तिमीसँगै, म पनि जान्छु रे। खनी हो यामु ए कान्छा, खनी हो यामु ए।
स्वागत छ तपाईँलाई वास्तविक खबर युट्युब च्यानलमा।
Thank you.
आरामै हुनुहुन्छ?
हजुर एकदम।
तपाईँको चर्चा परिचर्चा एकदमै सुनेको छु र गीत सङ्गीत पनि एकदम मिठो गाउनुहुन्छ। योभन्दा अगाडि मिडियामा आइसक्नु भएको छ है। सुरुमा यति बेला वास्तविक खबर युट्युब च्यानल हेरेर बस्नुभएका दर्शकको लागि एउटा गीत गाइदिनुहोस् है त।
हुन्छ, सुरुमा म आफ्नो परिचय दिन चाहन्छु। वास्तविक खबर हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट नमस्कार। मेरो नाम उर्मिला कुसुण्डा, म गोर्खा इन्टरनेसनल पब्लिक सेकेन्डरी स्कुलमा पढ्दैछु। म अहिले अब 12मा जान्छु। हुन्छ, एउटा गीत गाउन चाहन्छु म हजुरहरूको माझमा। अस्ति भर्खरै नेपाल आइडलमा अडिसनको बेला रवि शर्माले गाउनुभएको थियो एउटा गीत, सागर बरु सुकेर गइजाला, त्यो गीतलाई गाउन चाहन्छु। सागर बरु सुकेर गइजाला, जान्न माया कहिल्यै नै सुकेर, जुन तारा झरेर गइजाला, जान्न माया कहिल्यै नै झरेर।
सागर बरु सुकेर गइजाला, निकै मिठो गीत गाउनुभएको छ। कहिलेदेखि सुरु गर्नुभयो गीत गाउन चाहिँ?
गीत गाउन चाहिँ मैले त्यही हिरो अफ भोइस सिजन 4मा गएदेखि नै, म 9मा पढ्थेँ त्यति बेलामा, त्यहाँदेखि नै गाउन सुरु गरेँ।
ए, तपाईँ हिरो अफ भोइसको सिजन 4को चाहिँ फर्स्ट रनर अप है?
हजुर।
एकदमै मिठो छ तपाईँको कला। अनि यो गीत गाउनुपर्छ, सङ्गीतमा चाहिँ छाउनुपर्छ भनेर चाहिँ कसले प्रेरणा दिनुभयो सुरुमा चाहिँ?
प्रेरणा दिने त त्यस्तो कोही पनि हुनुहुन्थेन। मैले हिरो अफ भोइस आएको बेलामा चाहिँ एउटा चर्चमा एकजना दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई तिमी पनि जानुपर्छ, स्वर राम्रो छ, एकचोटि ट्राई गर भनेर भन्नुभएको। अनि उहाँले नै लगेर जानुभएको, अनि त्यहीँ उहाँले नै प्रेरणा दिनुभयो भनौँ।
ए, अहिले पछिल्लो समयमा चाहिँ बाबाले धेरै सपोर्ट गर्नुभएको रहेछ है मिडियामा आउनको लागि। तपाईँको आवाज पनि मन पराइरहनु भएको छ दर्शकले।
धन्यवाद।
विशेष गरी कस्ता खालका गीतहरू मनपर्छ तपाईँलाई?
मलाई अहिलेकै आधुनिक गीतहरू मनपर्छ, अनि अलिअलि लोकदोहोरीहरू गीतहरू पनि मनपर्छ।
ठिक छ, अब यति बेला वास्तविक खबर युट्युब च्यानल हेरेर बस्नुभएका दर्शकको लागि फेरि अर्को गीत सुनाइदिनुहोस् है त।
हुन्छ, म यो समयमा मेरो अन्जु पन्त र सुगम पोखरेलको डुएट सङ सुनाउन चाहन्छु। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत बनोस्। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत बनोस्। राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ। निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेका छु मैले तिमीलाई मेरो यो मुटुभित्र। निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेका छु मैले तिमीलाई मेरो यो मुटुभित्र।
तपाईँलाई मनपर्ने गायिका चाहिँ को हुनुहुन्छ?
म्याक्सिमम् सबैजना राम्रो लाग्छ, तर मलाई पहिल्यैदेखि चाहिँ अन्जु पन्त एकदमै मन पर्थ्यो अनि बिचमा मेलिना राईको एन्ट्री भएपछि उहाँ पनि मनपर्छ, दुईजना।
एकदमै सबै चाहिँ राम्रै गाउनुहुन्छ, उहाँहरूले आफ्नो ठाउँबाट चाहिँ मेहनत गर्दै हुनुहुन्छ। अनि तपाईँको लक्ष्य चाहिँ के हो? अब गायिका नै बन्ने कि अरू कुनै छन् लक्ष्य?
अहिलेसम्म चाहिँ म त्यही सोचिरहेको छु, गायिका बन्ने नै भन्ने मेरो लक्ष्य छ।
जस्तो तपाईँ हिरो अफ भोइस सिजन 4मा चाहिँ फर्स्ट रनर अप हुनुभयो होइन, त्यसमा पनि केही अवसर थियो होला नि, जस्तो गीत रेकर्डहरू अथवा पुरस्कारहरू केही थियो होला नि?
हजुर। फर्स्ट रनर अप भइसकेपछि मलाई गिफ्टहरू पनि थियो अनि एउटा सिल्ड अनि एउटा प्रमाणपत्र लगायत एउटा गीत रेकर्डिङ पनि मैले गरेको थिएँ, तर त्यो अहिलेसम्म चाहिँ मिक्सिङ हुन बाँकी छ, अझै मिक्सिङ भएको चाहिँ छैन। त्यही हो मेरो अवसर।
सङ्गीत क्लास लिनुभयो कि भएन तपाईँले?
सङ्गीत क्लास अहिलेसम्म लिएको छैन, लिने विचारमा चाहिँ छु।
अनि बाबाले के भन्नुहुन्छ, सङ्गीत क्लास लिने कि अथवा यस्तै गाउने, अब गीत रेकर्ड गर्ने, के भन्नुहुन्छ?
बाबाबाट त फुल सपोर्ट छ सिङ्गिङमा चाहिँ। अब सङ्गीतलाई अब तिमीले जे गर त्यहीमा हामी खुसी छौँ, अब गीत गाउने भए त्यहीमा बढी फोकस गर्ने भन्नुहुन्छ पढाइमा पनि, तर मेरो इच्छा चाहिँ गीत सङ्गीतमा छ, त्यही भएर त्यसमा पनि अब फोकस गर्ने भन्नुहुन्छ।
अर्को गीत यति बेला सुन्छौँ हामी है त।
हुन्छ, अब म गीत, मेरो मम्मी चाहिँ अहिले यहाँ घरमा हुनुहुन्न, काठमाडौँ जानुभएको छ, अनि उहाँलाई चाहिँ एकदमै मिस गरेर आएको छु मैले। सबै प्रत्येक आमाहरूको लागि अनि स्पेसली मेरो मम्मीलाई म डेडिकेट गरेर गाउन चाहन्छु। बिहानीको किरणसँगै ममताको ज्योति खोजिरहेछु, प्रतीक्षामा क्षितिज पारी बादलमा हेरिरहेछु, बिहानीको किरणसँगै ममताको ज्योति खोजिरहेछु, प्रतीक्षामा क्षितिज पारी बादलमा हेरिरहेछु। आशा त मनमा थियो तिमी नजिक छौ, महसुस गरे तिमी छैनौ। सोध्नु छ धेरै कुरा तिमी छाडी गयौ, बाध्य भई पीडा सही बाँचिरहे। मेरी आमा, मेरी आमा, मेरी आमा, तिमीलाई खोज्छु मेरी आमा, मेरी आमा, मेरी आमा, मेरी आमा, तिमीलाई खोज्छु मेरी आमा।
कलेजमा पनि विभिन्न कार्यक्रम हुन्छ होइन, त्यसमा भाग लिने गर्नुहुन्छ कि गर्नुहुन्न? अनि साथीभाइबाट कस्तो प्रेरणा मिल्छ तपाईँलाई?
कलेजमा भाग त्यसरी लिएको चाहिँ छैन, डान्समा चाहिँ बढी लिएको थिएँ, तर सिङ्गिङमा चाहिँ अब बेला बेलामा टिचरहरूले पनि गाउन पठाइराख्नुहुन्छ मलाई। अब पहिला चाहिँ म फर्स्ट रनर अपको साथसाथै पब्लिक चोइस अवार्डको विनर भएको थियो, अनि त्यसमा चाहिँ मलाई एउटा जीवन सर हुनुहुन्छ, मेरो क्लास टिचर हुनुहुन्थ्यो त्यति बेलामा, उहाँले चाहिँ एकदमै बढी हेल्प गर्नुभयो। स्कुलको सबै टिचरहरूले एकदमै हेल्प गर्नुभयो, उहाँहरूले टिकट बिकाउनमा मलाई एकदमै सहयोग गर्नुभएको थियो स्कुलबाट। अनि धेरै मलाई पछि मैले जितेर आइसकेपछि पनि स्टेजमै ल्याएर मलाई धेरै सम्मानहरू गर्नुभयो, त्यसको लागि मेरो स्कुललाई म thanks भन्न चाहन्छु। अनि एकदमै साथीहरूले पनि फ्री टाइम भयो कि अब के गरेर बस्नुभन्दा बरु सबैजना एउटा घेरा लगाएर बस्थेँ, मलाई बिचमा राखेर चाहिँ गीत गाउन लगाउँथे साथीहरूले, अनि त्यही उनीहरूले पनि एकदमै बढी सपोर्ट गर्छन् मलाई गीत गाउनमा चाहिँ।
पारिवारिक कुरा पनि म गर्न चाहेँ, कतिजना हुनुहुन्छ घरमा?
हाम्रो फ्यामिली 6 जनाको छ, बाबा, मम्मी, दुईवटा दिदी, एउटा बहिनी अनि म।
तपाईँ चाहिँ कुन चाहिँ छोरी?
म साइली चाहिने।
ए साइली है। घरका कुनै सदस्यले गाउनुहुन्छ या तपाईँ मात्रै गाउनुहुन्छ?
चर्चमा चाहिँ हामी सबैजनाले गाउँछौँ, तर बाहिर चाहिँ मभन्दा सानो मेरो बहिनी छ, उसको चाहिँ मलाई मेरोभन्दा पनि राम्रो स्वर लाग्छ, उसले चाहिँ गाउँछ।
अब चाहिँ हामी कुनै एउटा मेलिना राईको पनि सुन्छौँ गीत है त, हुन्छ?
ओके। मेलिना राईको मैले अस्तिको इन्टरभ्यूमा पनि गाएको थिएँ, तर आज चाहिँ म अर्को गाउन चाहन्छु। म भन्दा नि धेरै राम्री थिए होला र त मैले भन्दा धेरै माया दिई होला र त, म भन्दा नि धेरै राम्री थिई होला र त, मैले भन्दा धेरै माया दिई होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दिई धोका तिमी धोकेबाज भयो, धोका दिई धोका तिमी धोकेबाज भयो, म भन्दा नि धेरै राम्री थिई होला र त। न त जीवन एक्लै कट्छ, न त तिम्रो माया घट्छ, जति बिर्सु भन्यो त्यति तिम्रो याद झनै बढ्छ, म भन्दा नि धेरै लायक थिई होला र त, मैले भन्दा धेरै खुसी दिई होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दिई धोका तिमी धोकेबाज भयो, धोका दिई धोका तिमी धोकेबाज भयो, म भन्दा नि धेरै राम्री थिई होला र त।
अब पछिल्लो जुन सोचाइहरू के छ, तपाईँ तत्कालै गीत रेकर्ड गर्ने या मिडियामा आउने के छ सोचाइहरू?
अब सुरुमा त मेरो स्वर कतिपयले अझै पनि नसुन्नु भएको छैन होला, त्यही भएर अझै बढी मिडियामा आउन चाहन्छु। त्यसपछि अब मन पराइदिनु भयो भने, कसैले अफर गर्नुभयो भने चाहिँ गीत रेकर्डिङतिर पनि गर्ने इच्छा छ।
तपाईँको यो आवाजलाई मन नपराउने त सायद कमै हुनुहुन्छ होला होइन, एकदमै राम्रो छ। अब अन्त्यमा चाहिँ यो च्यानल हेरेर बस्नुभएका दर्शकलाई चाहिँ के भन्न मन छ, आफ्नो मनमा लागेका कुराहरू भन्नुहोला है त।
हस्, अन्त्यमा म के भन्न चाहन्छु भने अब मेरो नाम चाहिँ उर्मिला कुसुण्डा हो नि त। कुसुण्डा भनेको चाहिँ प्रायःले थाहा पाउनु हुँदैन होला। अब हाम्रो जाति भनेको चाहिँ एकदमै लोपन्मुख जाति, एकदम लोप भएर गइसक्यो, जसमा भाषा संस्कृतिहरू एकदमै हराएर गइसक्यो। त्यही माथि अझ गीत सङ्गीतको झन् कुरै नगरौँ होइन, गइसक्यो। त्यही भएर मलाई इच्छा गीत गाउनको इच्छा लागेको पनि खासमा त्यही नै हो। अब मेरोमा विश्वभरि नै उर्मिला कुसुण्डा भन्दा चाहिँ म मात्रै छु होला जसले गीत सङ्गीततिर लागेको छ कुसुण्डा जातिबाट। त्यही भएर म मेरो जातिलाई बचाउनको लागि भए पनि यो गीत सङ्गीततिर लाग्न चाहन्छु, किनभने गीत सङ्गीतबाट चाहिँ म मिडियामा आउन सजिलो हुन्छ नि त। मिडियामा आइसकेपछि अब मेरो जातिलाई चाहिँ म एकदमै बचाउन चाहन्छु। हुन त हामी ठकुरी हो, तर कुसुण्डा भएपछि एउटा लोप भइसकेको जाति भएको कारणले गर्दा विश्वमा चाहिँ 273वटा मात्रै हुनुहुन्छ हामी कुसुण्डा जातिहरू। त्यही भएर बढी बढी मलाई मेरो यो भिडियो हेरेर चाहिँ सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। मेरो जातिलाई बचाउनको लागि भए पनि म चाहिँ यो सिङ्गिङमा एकदमै लागि पर्ने छु भन्न चाहन्छु।
जस्तो तपाईँहरूको पनि अलग भाषा हुन्छ, त्यो अब त्यो भाषामा चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु पर्यो भनेपछि कसरी भन्नुहुन्छ?
हजुर, अलग भाषा हुन्छ। लाइक कमेन्ट सेयर गर्नु भन्न चाहिँ मलाई आउँदैन। हाम्रो कुसुण्डा अब लोप भइसकेको भएर चाहिँ
जस्तो कुनै बोलिरहने भाषा है तपाईँहरू, जस्तो बोलिरहने भाषा होइन, जस्तो बाबालाई आमालाई बोलाउँदा केही खानेकुराको नामहरू कसरी भन्नुहुन्छ?
अब हाम्रो कुसुण्डाहरूमा चाहिँ दुईजना मात्रै हुनुहुन्छ भाषा बोल्ने, जो एकदम बुढी भइसक्नु भएको छ।
हजुर
अब उहाँले चाहिँ अलिअलि सिकाउनुहुन्छ भाषा। मलाई चाहिँ त्यो खाना तिनीहरू खानालाई चाहिँ काजिनमन भन्छ खाना खायो भन्नलाई, तर मलाई चाहिँ मेरो नाम उर्मिला कुसुण्डा, म यहाँबाट आएको भन्न चाहिँ आउँछ।
हजुर,
म भन्नु त्यो स्वाट्टैनु सोजाक ची गिजी उर्मिला कुसुण्डा ची घोराई गेपन अकन टुकुन।
ए त्यो भन्नु एकदमै ठिक छ। अब चाहिँ अन्तिममा तपाईँलाई एकदम मनपर्ने, घरमा पनि गुनगुनाइरहने, कहिलेकाहीँ कलेजबाट छुट्टी भए पनि गुनगुनाइरहने त्यस्तो गीत चाहिँ एउटा गाइदिनुहोस् त है त।
जहाँ तिमी त्यहाँ म, हुन नपाउँदा, तिमी रुँदा तिमीसँगै रुन नपाउँदा, जहाँ तिमी त्यहाँ म हुन नपाउँदा, तिमी रुँदा तिमीसँगै रुन नपाउँदा, माया बोक्ने मुटु नै काटे जस्तो भो, मैले टेक्ने धरती नै फाटे जस्तो भो, माया बोक्ने मुटु नै काटे जस्तो भो, मैले टेक्ने धरती नै फाटे जस्तो भो। के छ तिमीलाई कस्तो छ बुझ्न नपाउँदा, तिम्रो आँसु मेरो हातले पुस्न नपाउँदा, दैवले नै ठुलो खेल हो, दैवले नै ठुलो खेल खेले जस्तो भो, आधी मात्र विष पिएर ढले जस्तो भो, माया बोक्ने मुटु नै काटे जस्तो भो, मैले टेक्ने धरती नै फाटे जस्तो भो, माया बोक्ने मुटु नै काटे जस्तो भो, मैले टेक्ने धरती नै फाटे जस्तो भो।
तपाईँले समय दिनुभयो, आज हाम्रो अन्तर्वार्तामा पनि समावेश हुनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँको बाँकी साङ्गीतिक भविष्य उज्जवल हुँदै जाओस्, सफलता प्राप्त गर्दै जानुहोला भन्दै यो विषयबाट बिदा गर्छु। नमस्कार।
हस्, धन्यवाद।